केटीहरुको फिगर बिक्छ भने होइन, अब सायद केटाहरुको स्टाईल बिक्छ होला जस्तो लाग्छ मलाई। डर त अभियसली भइ नै हाल्छ है, किन भन्दाखेरि अब एक्सपेक्टेसन त्यो अनुसारको छ र 2 वर्षपछि मेरो कमब्याक मुभी हो। सो एक्साइटेड पनि छु, एट the same time डर पनि लागिरहेछ, बट then अडियन्सहरूले सपोर्ट गर्नुहुन्छ भन्ने I'm full confident त्यसमा चाहिँ छ।
अनमोल केसीको कमब्याक नै हो।
सायद अब कमब्याकै भन्नु पर्ला, किनभने 2 वर्ष जति ग्याप त भइसक्यो। सो या फिल्ममा मलाई लाग्छ मैले एक्टिङमा चाहिँ यसपालि एउटा के नयाँ दिने कोसिस गरेको छु, किन भन्दाखेरि रोमान्स त पहिला पनि हेरिराख्नु भएकै हो र मलाई लाग्छ यसमा मेरो एक्सन अवतार चाहिँ नयाँ हुनेछ सबैजनाको लागि।
हेर्नै पर्छ।
डेफिनेटली बनिएको छ, किन भन्दाखेरि एक त छोटो समयमा पनि खिच्यो यो एकदम रसको कारणले। सो मलाई लाग्छ बट फर नेपाली मुभी यतिको एउटा स्ट्यान्डर्डमा आउनु भनेको एउटा राम्रै गीत बनिएको छ जस्तो लाग्छ मलाई। मलाई चाहिँ लाग्छ यो क्रीले भन्दा पनि मलाई चाहिँ प्रेस मिडियाहरूले नै बनाइदिनु भएको हो, किन भन्दाखेरि उहाँहरूको सपोर्ट र उहाँहरूको जुन हिसाबमा प्रेजेन्ट भइदिएँ म होइन। So I like to thank media. अब क्रीले चाहिँ मलाई एज अ एक्टर चाहिँ अझ अगाडि बढाउँछ जस्तो लाग्छ। खासै यो प्रडक्सन टिमको हाम्रो पहिल्यैदेखि प्लान थियो, it's just that हल्का काम चाहिँ हाम्रो रसमै भइरहेको थियो, त्यही भएर यो लास्ट मोमेन्टमा सुटिङ स्टार्ट भयो, त्यही भएरै हो खासै। तर युके गएरै खिच्ने चाहिँ हाम्रो पहिलादेखि टेन्टेटिभ प्लान चाहिँ थियो नै। मेरो विचारमा त अझ राम्रै हुनपर्ने हो पहिलाको बिजनेसहरूभन्दा, किन भन्दाखेरि एक हिसाबले मेरो अडियन्स पनि पहिलाभन्दा ग्रो भएको छ र एट the same time म पनि मेरो चाहिँ भनौँ न एउटा उमेर पनि बढ्दै गइरहेको छ नि त। सो मलाई लाग्छ अब उमेर सँगसँगै बिस्तारै एक्टिङ पनि इम्प्रुभ गर्दै गइरहेको छु। सो I think मान्छेले सबैजना दर्शकवृन्दहरूले मलाई लाग्छ कि जस मेरो पहिला मुभिजहरूभन्दा चाहिँ बेटर नै पाउनुहुन्छ यो फिल्म। हेर्नुहोस्, मलाई खासै नेपाली मुभी इन्डस्ट्रीसँग किन कम्पिट गर्नु जस्तो लाग्छ आफूलाई, किन भन्दाखेरि सबैजना मेरो लागि सिनियर्सहरू हुनुहुन्छ, सबैजना मलाई बच्चैदेखि हुर्काउनु भएको सबैजना सिनियर छक्का पन्जा टिमका जति पनि छन् होइन। सो मलाई लाग्छ हाम्रो कम्पिटिसन एकअर्कासँग भन्दा पनि मलाई लाग्छ कि हाम्रो जुन चाहिँ इन्टरनेसनल मार्केटले हाम्रो नेपाली मुभी इन्डस्ट्रीलाई डाउन गरिरहेको छ, त्यसलाई चाहिँ हामीले कसरी हुन्छ यति कम बजेटमा ओभरकम गर्नु चाहिँ हाम्रो च्यालेन्ज हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि डेफिनेटली उहाँहरूको पहिलादेखिको इन्डस्ट्रीमा भनौँ न उहाँहरू आइसक्नु भएको थियो, उहाँहरूको टन्नै मेरोभन्दा त धेरै धेरै फ्यान फलोवर्सहरू छ। सो मलाई लाग्छ कि as a senior I respect them and I don't feel त्यो दबाब।
केही पनि डर छैन अनि मलाई कोही पनि छायामा पर्छ जस्तो लाग्दैन। I feel like उसँग गरेको हरेक एक्ट्रेसले होइन, they are very capable and they are very talented and उहाँहरूले एकदम राम्रो गरिरहनु भएको छ। So I don't feel like कोही छायामा पर्छ, त्यस्तो केही पनि होइन।
एक प्रश्न गर्न सक्छ।
मैले त्यति बेला पनि सबैलाई भनिसकेको थिएँ होइन, मैले मिडिया फेस गरेको थिइनँ अनि I just wanted to communicate अनि सबै सचिनजान गर्नुलाई नै गरेको थिएँ। एक्चुली त मेरो फेक अकाउन्ट हो होइन, सो या रिपोर्ट गरिदिनु होला मेरो अकाउन्ट, because म फेसबुक एकदमै कम चलाउँछु अनि मेरो धेरै नै फेक अकाउन्ट्सहरू छ, सो जस्ट बी केयरफुल। अति नै जाडो भएको थियो होइन, मलाई त मेरो ह्यान्ड्स फिट केही फिल पनि हुँदैन थियो कि it's like very cold, but yeah अब गर्नै पर्छ, that's part of my job. अनि टिमले पनि एकदम सपोर्ट गर्नुभयो, अनमोलले पनि एकदम सपोर्ट गर्यो।
होइन, जाडो त सबैलाई भइरहेको थियो कि, तर कस्तो भन्दाखेरि अदितिको कारणले चाहिँ हामीलाई चाहिँ अझ तातो अटोमेटिक हुन्छ नि, किन भन्दाखेरि अब उसको बिचरा ऊ त गरिरहेछ, अब हामी त यत्रो अब केटा मान्छे भएर होइन अब कोट लगाइरहेको छु, त्यही माथि मलाई चाहिँ उसलाई देखेरै पनि तातो भइरहेको थियो कि। सो
सिनै त्यस्तो थियो।
होइन, अलिकति स्टाइलिस हुँ होइन, अलिकति युकेको त्यो क्लाइमेटहरूमा मिल्छ भनेरै लगाएको थिएँ। म पनि अब सायद अब त्यस्तो फिगरहरू देखाउनु पर्ने भए होइन म पनि लाउन तयार थिएँ, बट then त्यस्तै अब सायद सोबिज नै यस्तै छ। अब
Of course I'm very excited working with him, is a very talented actor होइन, खुसी लागिरहेछ के भन्ने थियो। हजुर हो, अफर आएको थियो, तर त्यति बेला अब म एक्टिङ गर्छु, एक्टर हुन्छु भनेर मेन्टली प्रिपेयर्ड थिएन। स्क्रिप्ट हेरेरै हो, प्लस अनमोल पनि छ भनेर हो, because is a very good co actor right, actor sorry, so त्यही हेरेर पनि हो, त्यो स्टारडमै हेरेर चाहिँ होइन।
आखिर अदिति त अदिति नै हो। सो खै I think उसको जुन पनि रूप हजुरले भने जस्तो अब हुन्छ नि, बोथ I think घरवालीवाला रूप पनि राम्रो छ, बाहरवालीवाला पनि राम्रो छ एकदम। मलाई लाग्छ अहिलेको कन्टेक्समा आएर अब जस्तै कि यो इयर जति पनि हाम्रो नेपाली मुभिज र बलिउड मुभिजहरू जुधेको छ होइन, त्यो हिसाबमा पनि अझ नेपाली मुभिजले नै राम्रो गरिरहेको छ। अब जस्तै कि हाम्रो भनौँ न टप एक्टर्सहरू शाहरुख खान भनौँ न उहाँहरूको पनि आएको थियो। सो मलाई लाग्छ कि अहिलेको स्टेजमा आएर चाहिँ नेपाली मुभिजहरूलाई हाम्रो अडियन्सहरूले माया गरिदिइराख्नु भएको छ र मलाई लाग्छ कि उहाँहरूको जुन एक्सपेक्टेसन अनुसारको फिल्महरू मेकिङ वाइज पनि राम्रो बनिरहेको छ। सो थ्रेट एक हिसाबले भनौँ न अलिकति त छ, तर बट डेफिनेटली मलाई लाग्छ कि हाम्रो नेपाली जति पनि दर्शक हुनुहुन्छ हामीलाई नै सपोर्ट गर्छ भन्ने। केटीहरुको फिगर बिक्छ भने होइन, अब सायद केटाहरुको स्टाईल बिक्छ होला जस्तो लाग्छ मलाई। भनौँ न म त भर्खरै न्यू कमर नै त हो, सो अब अहिले चाहिँ खै त्यस्तो पछाड्ने भन्दा पनि अब आफ्नो कामले कसरी हुन्छ। मलाई लाग्छ पहिलाको कन्टेक्समा चाहिँ मल्टिप्लेक्स नै हो, तर अहिले जुन हाम्रो यति यति पानीबाट चाहिँ मलाई लाग्छ कि अझ सिङ्गल थिएटरहरू पनि सबै अडियन्सहरू ग्र्याब हुनुभएको छ र अब मैले पनि त्यही हिसाबले नै फोकस गरिरहेको छु। कमर्सियल मात्रै नभएर जस्तै कि हाम्रो जति पनि अब 80% of the population are farmers भन्छ, उहाँहरूलाई पनि कसरी हुन्छ हामीले आकर्षित गर्ने भनेर त्यही अनुसार नै फिल्म बनाएको छ। हेर्नुहोस्, खासै चाहिँ मलाई बक्स अफिसले चाहिँ मलाई म्याटर गर्दैन, किन भन्दाखेरि म सायद प्रड्युसर भए हुन्थ्यो होला, तर मलाई चाहिँ एज एन एक्टर चाहिँ अब मेन चाहिँ अब रिलिज भएको दिन जुन कमेन्ट्स आउँछ, जुन फिडब्याक, जुन मैले यो क्यारेक्टरमा मिहिनेत गरेको छु त्यो क्यारेक्टर चाहिँ मान्छेले रुचाउँछ कि रुचाउँदैन भन्ने चिजको चाहिँ आशामा छु। बाँकी बक्स अफिसहरूमा चाहिँ खासै म मनी माइन्डेड पनि खासै नभए भएर मलाई त्यति थाहा भएन।
सेटमा हिँड्छु but not every time because मेरो मम पनि वर्किङ वुमन हो होइन, काम हुन्छ। अहिले पनि आउनु भएको छ, सो फ्री भएको बेला आइसिन्छ मसँग।
मलाई त गाउँले रोल किन भन्दाखेरि गाउँलेमै छ नि त नेपालीपन, so I would love to portray all kind of character. अब सायद अब भनौँ न मान्छेको नजरियामा पनि फरक पर्छ, अब कसैलाई अनुहार मनपर्ने हुन्छ, कसैलाई नेचर, कसैलाई फिगर। सो मलाई लाग्छ डेफिनेटली फिगर पनि अब एउटा सोबिजमा भइसकेपछि चाहिँ, किन भन्दाखेरि अब भनौँ न हामीले डोनट खाएर बर्गर खाएर मोटाएर त हुँदैन जस्तो लाग्छ मलाई। सो फिगरले पनि हल्का अलिकति केही न केही चाहिँ म्याटर गर्छ।